नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शकवृन्द, नेपाल प्रिमियर लिग NPL समापन भएसँगै कानुनलाई चुनौती दिँदै ठेक्का आह्वान गरेको छ नेपाल सरकारले। किर्तिपुरमा वैशाख 24 गतेसम्म के 10,000 क्षमताको रंगशाला बन्ला त? केपी ओलीले यसबारेमा सनसनीपूर्ण खुलासा गरेका छन्। दर्शकवृन्द, के नेपाल प्रिमियर लिग NPL को रौनकता देखेर के नेपाल सरकार पनि अब बिउजिएको छ, अब जागेको छ त? टियु क्रिकेट मैदानलाई 10,000 सम्मको क्षमताको रंगशाला बनाउने योजना अगाडि सारिएको छ र विभिन्न प्रक्रिया र कानुनहरूलाई चुनौती दिँदै ठेक्का आह्वान पनि गरिएको छ। यसको बारेमा सम्पूर्ण अपडेट रहनेछ। अब फ्लड लाइट र त्यस्तै गरी टियु क्रिकेट ग्राउन्डमा प्याराफिट निर्माणका कामहरू अब धमाधम सुरु हुने भनेर पनि खबर आएको छ। यो नेपाली क्रिकेट समर्थकहरूको लागि खुसीको खबर हुन सक्नेछ। सरकारले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन र नियमावलीको मर्म विपरीत हुने गरी किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट खेल मैदानमा प्याराफिट बनाउने प्रक्रिया सुरु गर्ने भएको छ। शुक्रबार संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले 200 दिनभित्र काम सम्पन्न गर्ने गरी किर्तिपुरमा प्याराफिट र फ्लड लाइट बनाउने ठेक्का आह्वान गरेको छ। शुक्रबार आह्वान भएको टेन्डरमा 10,000 दर्शक क्षमताको प्याराफिट निर्माणमा 58 करोड रुपियाँ र 6वटा फ्लड लाइट जडानमा 62 करोड रुपियाँ गरी कुल 1 अर्ब 20 करोड रुपियाँ खर्च गर्ने सरकारको योजना रहेको बताइएको छ। हाल फ्लड लाइट जडान शीर्षकमा सरकारले 17 करोड रुपियाँ मात्र विनियोजन गरेको छ। अर्थ मन्त्रालयका अधिकारीहरू असारसम्म सबै काम सम्पन्न भएमा सहरी विकास मन्त्रालय अन्तर्गत विनियोजित अन्य शीर्षकबाट रकमान्तर गर्दै फ्लड लाइट जडान र प्याराफिट निर्माणमा खर्च गरिने बताइरहेका छन्। शुक्रबार आह्वान गरिएको ठेक्का ढिलोमा माघ मसान्तसम्ममा अवार्ड गर्ने कार्यालयको तयारी रहेको जनाइएको छ। योग्य प्रस्ताव आएको अवस्थामा ठेक्का प्रदान हुने जनाइएको छ। सुरुमा प्राविधिक मूल्याङ्कन हुन्छ, त्यसपछि वित्तीय प्रस्ताव हुनेछ। कार्यालयका सूचना अधिकारी उमेश चौधरीले यसबारेमा भनेका छन्। कार्यालयले आगामी वैशाख 24 गतेसम्म 3 सिफ्टमा काम गरेर भए पनि निर्माण कार्य सम्पन्न गर्ने बोलपत्रमा उल्लेख गरिएको छ। बोलपत्रमा वैशाख 24 सम्म काम सम्पन्न गर्न तथा ठेक्काको म्याद 200 दिनसम्म हुने उल्लेख छ। सहरी विकास मन्त्रालयका उच्च अधिकारीहरू आगामी वैशाख 24 गतेसम्म जतिसुकै तीव्र गतिमा काम गरे पनि किर्तिपुरमा 10,000 क्षमताको प्याराफिट निर्माण नहुने दावी गरिरहेका छन्। फ्लड लाइट जडानका लागि पनि निर्माण सम्बन्धी काम गर्नुपर्ने भएकाले तोकिएको समयमा काम सम्पन्न नहुने मन्त्रालयका अधिकारीहरूको भनाइरहेको छ। वैशाख 24 गतेसम्म पहिलो चरणको काम सम्पन्न भएपछि कार्यालयले दोस्रो चरणमा 15,000 क्षमताको प्याराफिट अन्य पूर्वाधार बनाउने गरी ठेक्का लगाउने तयारी पनि गरिरहेको छ। दोस्रो चरणको ठेक्का लगाउन आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले तोकेको सबै प्रक्रियाहरू पूरा गर्दै आगामी वर्षको बजेटमा कार्यक्रम प्रस्ताव गर्ने तयारी पनि रहेको छ। त्यसका लागि ड्रइङ डिजाइनदेखि धेरै कामहरू पनि भइसकेका छन्। मन्त्रालयका अधिकारीले भने यसपटक रातो किताबमा प्याराफिट बनाउने कार्यक्रम नभए पनि मन्त्री परिषदको निर्णयको आधारमा अर्थ मन्त्रालयको कार्यक्रम संशोधन गरेपछि प्याराफिट बनाउन ठेक्का आह्वान गरिएको हो। सहायक कम्पनीलाई काम लगाउन नपाइने, म्याद थप नहुने, रिटेन्सन रकम नदिने, 3 सिफ्टमा काम गर्नुपर्ने लगायतका शर्तहरू भएकाले पनि यति छोटो समयमा प्याराफिट बनाउने गरी प्रस्ताव आउने सम्भावना कम नै रहेको बताइएको छ। गत असार 28 गते केपी शर्मा ओली प्रधानमन्त्री भएपछि मन्त्री परिषदले 300 दिनभित्र किर्तिपुरमा प्याराफिट सहित सुविधा सम्पन्न रंगशाला बनाउने निर्णय गरेको थियो। जबकि चालु आर्थिक वर्षको बजेटमा युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत क्रिकेट मैदानमा फ्लड लाइट र स्कोर बोर्ड जडान गर्न 20 करोड रुपियाँ विनियोजन पनि गरिएको थियो। जसमध्ये स्कोर बोर्ड बनाउन 3 करोड रुपियाँ खर्च भइसकेको राष्ट्रिय खेलकुद परिषदका सदस्य टंकलाल घिसिङले बताएका छन्। हाल फ्लड लाइट र स्कोर बोर्ड जडान शीर्षकमा 17 करोड रुपियाँ बाँकी छ। घिसिङले भनेका छन्, प्याराफिट र फ्लड लाइट जडानको प्रक्रियामा राष्ट्रिय खेलकुद परिषद र युवा तथा खेलकुद मन्त्रालय संलग्न छैनन्। हालको सबै प्रक्रियाहरू सहरी विकास मन्त्रालयले अगाडि बढाएको हो। सहरी विकास मन्त्रालय अन्तर्गतको संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले पनि किर्तिपुरमा फ्लड लाइट लगाउने ठेक्का लगाउनुमा कानुनी प्रश्न नभए पनि प्याराफिट निर्माणको ठेक्का लगाउनु भने त्रुटिपूर्ण भएको बताइएको छ। चालु आर्थिक वर्षको बजेटमा समेत किर्तिपुरमा फ्लड लाइट जडानका लागि बजेट विनियोजन गरिएको फ्लड लाइट निर्माणको काम अगाडि बढाउनुमा प्रश्न उठाउने ठाउँ भने छैन। फ्लड लाइट निर्माण गर्न पहिलो पटक राष्ट्रिय खेलकुद परिषदले 2080 वैशाखमा बोलपत्र आह्वान समेत गरेको थियो। तर उक्त बोलपत्र अनुसार फ्लड लाइट जडानको ठेक्का लाग्न सकिएन। दोस्रो पटक पनि 2080 साउनमा बोलपत्र आह्वान गरिए पनि उच्च अदालतको आदेशपछि 2080 फागुनमा टेन्डर रद्द भएको थियो। 2081 वैशाखमा आह्वान भएको बोलपत्रबाट स्कोर बोर्डको काम अगाडि बढे पनि फ्लड लाइटको काम अगाडि बढ्न भने सकेको थिएन। विगतमा फ्लड लाइट लगाउने ठेक्का युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतको राष्ट्रिय खेलकुद परिषदले गरेकोमा यसपटक सहरी विकास मन्त्रालय अन्तर्गतको संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले लगाएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनको दफा 18 को उपदफा 4 मा एक मन्त्रालय वा निकाय अन्तर्गत विनियोजित रकम अर्को मन्त्रालय वा निकाय मातहतको कार्यालय मार्फत कार्यक्रम सञ्चालन गरी खर्च गर्न आवश्यक भएमा विनियोजन भएको निकायको सचिवले सम्बन्धित मन्त्रालय वा निकायको सचिवलाई खर्च गर्न अख्तियारी प्रदान गर्न सक्ने उल्लेख रहेको छ। ऐनको यही व्यवस्था अनुसार युवा तथा खेलकुद मन्त्रालयका सचिवले सहरी विकास मन्त्रालयका सचिवलाई फ्लड लाइट सम्बन्धी आयोजना कार्यान्वयन गर्न अख्तियार दिएको बताइएको छ। कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीको नियम 28 को उपनियम 5 मा केन्द्रीय निकायको सचिव अर्को केन्द्रीय निकायको सचिवलाई खर्च गर्ने अख्तियारी प्रदान गर्दा स्वीकृत वार्षिक कार्यक्रमसहित अख्तियारी दिनुपर्ने उल्लेख पनि रहेको छ। ऐन र नियमावलीको यो व्यवस्थाले युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत विनियोजन भएको कार्यक्रम कार्यान्वयन सहरी विकास मन्त्रालयले गर्न सक्छ। तर युवा तथा खेलकुद मन्त्रालयले जसरी प्याराफिट जडानको नयाँ कार्यक्रम कार्यान्वयन गर्न ठेक्का आह्वान गरेको छ, त्यसमा कानुनी प्रश्नहरू उठाउने प्रशस्तै ठाउँहरू भएको बताइएको छ। किर्तिपुर मैदानको स्तर उन्नति र फ्लड लाइट जडानका आर्थिक वर्ष 2079-80 को बजेटमा पहिलो पटक 20 करोड रुपियाँ बजेट विनियोजन गरिएको थियो। मैदान स्तर उन्नतिका लागि छुट्याएको 10 करोड खर्च भए पनि फ्लड लाइट जडानका लागि भने छुट्याएको 10 करोड फिर्ता भएको थियो। तर सरकारले प्याराफिट निर्माण गर्ने सम्बन्धमा विनियोजन ऐन मार्फत कुनै पनि घोषणा गरेको छैन। बजेटमा विनियोजन भएको फ्लड लाइट जडान कार्यक्रम प्याराफिट निर्माणलाई जोड्न नमिल्ने जानकारहरूले बताइरहेका छन्। प्याराफिट निर्माण छुट्टै कार्यक्रम भएकाले विषयगत मन्त्रालयले ऐनको दफा 9 अनुसार सबैभन्दा सुरुमा बजेट प्रस्ताव गर्नुपर्ने जानकारहरूले बताइरहेका छन्। विषयगत मन्त्रालयले नेपाल सरकार कार्य विभाजन नियमावलीले दिएको अधिकार अनुसार आफ्नो क्षेत्रका विषयमा बजेट प्रस्ताव तयार गर्नु आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा व्यवस्था गरिएको छ। ऐनको दफा 6 अनुसार तयार गरिने मध्यकालीन खर्च संरचनालाई ध्यानमा राखी विषयगत मन्त्रालयले नयाँ कार्यक्रम प्रस्ताव गर्नुपर्छ। नयाँ कार्यक्रममा बजेट माग गर्दा लाभ र लागत विश्लेषण गर्नुपर्ने, आयोजना ब्याङ्कमा प्रविष्ट भएका आयोजनाको लागि रकमको प्रस्ताव गर्नुपर्ने कानुनी व्यवस्था पनि रहेको छ। यता अर्थ मन्त्रालयका अधिकारीहरू बजेटमा स्कोरबोर्ड निर्माण र फ्लोर लाइट निर्माण कार्यक्रम भएकाले त्यसलाई संशोधन गर्दै प्याराफिट निर्माण थपिएको बताउँछन्। प्याराफिट निर्माण पूर्णतया नयाँ कार्यक्रम भएकाले संविधान र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले नयाँ कार्यक्रम प्रस्ताव गर्ने अधिकार मन्त्री परिषद वा अर्थ मन्त्रालयलाई दिएको छैन। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीको नियम 33 कार्यक्रम संशोधन गर्न सकिने व्यवस्था भने रहेको छ। संविधानको धारा 125 ले एक शीर्षकमा विनियोजित रकम अर्को शीर्षकमा रकमान्तर गर्न सक्ने व्यवस्था पनि गरेको बताइएको छ। यी र यस्तै कानुनी प्रक्रिया र झमेलाले गर्दा टियु क्रिकेट ग्राउन्ड अहिलेसम्म परिमार्जित हुन सकिरहेको छैन र बन्न सकिरहेको छैन। दर्शकहरूले चाहिरहेका छन् टियु क्रिकेट ग्राउन्डमा प्याराफिट कहिले बनाइन्छ, फ्लड लाइट कहिले लगाइन्छ, केपी ओलीले बाचा गरेको 300 दिनभित्रमा बनाउँछु भन्ने कुराहरू पनि यसै कारणले गर्दा रोकिएको हो। दर्शक महानुभावहरू, तपाईँलाई मैले जानकारी गराउन चाहन्छु, बिहिबार बेलुका नेपाल प्रिमियर लिगको फाइनल खेलको टिकट 1.5 घण्टाभित्रमा बिक्री भयो। यसअघि पनि प्राय खेलहरूका टिकटहरू पूर्ण रूपमा बिक्री भएका थिए। बिहिबार बेलुका भिआइपी तर्फको टिकट खुलेको 1 मिनटभित्र नै सबै टिकटहरू सोल्ड आउट भएको थियो। यो घटनाले नेपालमा क्रिकेटको क्रेज कस्तो छ भनेर यहाँबाट देखाउँछ। हरेक क्रिकेट म्याचहरू हुँदाखेरि टियु क्रिकेट ग्राउन्डमा दर्शकहरूको जुन साथ र सपोर्ट रहन्छ त्यहाँबाट पनि देख्न सकिन्छ। बिहिबार मात्रै होइन, विगतमा समेत नेपालमा आयोजना हुने प्राय अन्तर्राष्ट्रिय खेलमा क्रिकेट मैदान भरिभरा हुने गर्छ। यो घटनाले नेपालमा सुविधा सम्पन्न क्रिकेट रङ्गशालाको अपेक्षा खेलाडीलाई मात्रै होइन, दर्शकले समेत गरिरहेका छन्। जनताको अपेक्षा र मागको विषय छ भन्दैमा कानुनले प्रधानमन्त्री वा सरकारलाई आफू अनुकूल खर्च गर्ने छुट भने पक्कै पनि दिएको छैन। प्रधानमन्त्रीले कुनै पनि कुरा घोषणा गरे लगत्तै बजेट खर्च गर्ने सुविधा संविधान र कानुनले पनि दिएको छैन। प्रधानमन्त्रीको वचनपछि सरकारले नयाँ कार्यक्रम थप गर्दै करदाताहरूले तिरेको राजस्व खर्च गर्न संसदको स्वीकृति अनिवार्य हुने संवैधानिक व्यवस्था पनि भएको कारणले गर्दा यी प्रक्रियाहरूमा अहिले अल्झिरहेको छ। दर्शक महानुभावहरू, केपी ओलीले 300 दिनभित्रमा रङ्गशाला बनाउँछु भनेको यही कानुनी प्रक्रिया र कानुनी झमेलामा अड्किएर अहिले यहाँसम्म आएको छ। अहिले नियम कानुनलाई नै संशोधन गरेर रङ्गशाला बनाउने प्रक्रियामा केपी ओली लागेको भन्ने खबरले धेरैजना क्रिकेट प्रेमीहरू खुसी पनि भएका छन्, जसले गर्दा एनपिएल सकिए लगत्तै पनि नेपाली क्रिकेट समर्थकहरूमा थप उत्साह भने थपिएको छ। अब यो हेरौँ कतिको सक्सेस हुन्छ, कानुनी प्रक्रियामा अड्केर बसिरहन्छ अथवा व्यवहारमा पनि लागू हुन्छ, त्यसलाई संशोधन गरेर अब प्याराफिट बनाउनेतिर लागिन्छ। नेपाली क्रिकेट समर्थकहरूलाई, नेपाली जनताहरूलाई कति खुसी दिन सक्छन् त्यो भने हेर्न बाँकी रहनेछ, समयले बताउनेछ। बेस्ट अफ लक, नेपाल सरकारले पनि यो काम गर्नेछ। यति ठुलो क्रिकेटको फ्यान्सहरू भएको देशमा चाहिँ एउटा पनि रङ्गशाला नहुनु, त्यो पनि नेपालको राजधानी काठमाडौँमा एउटा पनि रङ्गशाला नहुनु नेपाल सरकारलाई र नेपाल सरकारमा भएको व्यक्तित्वहरूलाई, ती राजनेताहरूलाई अलिकति लाज चाहिँ लाग्नुपर्ने हो। सबैले पहल गरेर टियु क्रिकेट मैदानलाई भए पनि परिष्कृत र परिमार्जित गर्दै एउटा प्याराफिट सहित फ्लड लाइट त्यहाँ लगाउँ र विश्वमा चिनाउन सफल भएको नेपाली क्रिकेटको इज्जत राखौँ भन्ने चाहिँ हाम्रो पनि चाहना रहेको छ। दर्शक महानुभावहरू, दर्शकवृन्द, यसबारेमा तपाईँले सरकारलाई के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेख्नुहोला। केपी ओलीको जुन भनाइरहेको थियो 300 दिनभित्रमा रङ्गशाला बनाउँछु भन्ने, त्यसबारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को अपडेटको साथमा अर्को नयाँ भिडियोमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।